हातै नमिठो भएर राम्रो गर्ने। आठवटा नि खाइदिनु।
मेरो धेरै खाएन नि, भयो आउने।
पानी।
दाइ नमस्कार। म 3 दिनको लागि टुर गएको दाइ, विक्रमहरू अनि अरू अरू साथीहरू आउँदैछ।
ल।
मलाई पनि देखाउन उता अगाडि जान, उता अगाडिबाट अगाडि।
ल ठिक छ, ठिक छ। त्यतिखेर केटाहरू चाहिँ गाडी बिग्रेर चाहिँ जम्पिङ गर्ने पुल गर्ने लामो पुल के लामो पुल।
बागलुङ र पर्वतको।
के अरे हामी बागलुङ प्रस्थान गर्दैछ। इच्छा साथ घरदासको तिनकन्या सामुदायिकबाट अवलोकन भ्रमण चितवन जिल्ला हुँदै तनहुँ, तनहुँ जिल्ला हुँदै कास्की, कास्की कटिसकेपछि हामी यतिखेर पर्वत जिल्लाको यो कच्ची रोडमा यात्रा भइरहेको छ र हामीले पारी काली नदी पारी चाहिँ बागलुङ जिल्ला देख्न सक्छौँ। बागलुङ जिल्लालाई चाहिँ हामीले कसरी चिनारी दियौँ भने झोलुङ्गे झोलुङ्गे पुलको जिल्ला भनेर भन्दा पनि फरक नपर्ने चाहिँ बागलुङ जिल्ला देखियो, किनकि भौगोलिक अवस्था पनि त्यस्तै र झोलुङ्गे पुल पनि यो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल पनि यही बागलुङ जिल्ला र पर्वत जिल्लालाई जोडिएको देख्न सकियो। निकै नै रमणीय दृश्य अवलोकन गर्दै यतिखेर हामी चाहिँ जोमसोमतर्फ लाग्दैछौँ। आज जोमसोममा गएर बास बसिन्छ भने बिहानै उठेर हामी मुक्तिनाथको दर्शन गरे लगत्तै फेरि कास्की जिल्लाको पोखरामा गएर हामी बास बस्नेछौँ। अहिलेलाई भने यति नै, केही समयमा हामी जोड्नेछौँ। सुमन मगर। काली गण्डकी पुरै पानी कालो, माथि ढुङ्गा बा। ल ल आमाहरू पालकै बाटा। कहाँ मस्त बस्छ।
दिन्छ हौ सालो, बिस्तारै नै गर्छ। ओहो हो,
फर्किँदा आउँदा हेर्नु हुन्छ क्या।
हिमालको दृश्य देख्न सक्छौँ। एकछिनै हिँड्नु पाउँदैन कि हिमाल त। क्यामेरामा कैद गरेर राख्दा पुरै हेर्नुहुन्थ्यो।
एकदम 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 मजिन मगर।
हामी 2082 वैशाख 5 गतेको अवलोकन भ्रमणमा खिचिएको यो दृश्यहरू निकै रमाइलो सुमनजीले चाहिँ यो मुस्ताङको जताहेऱ्यो त्यतै रमाइलो दृश्य नजिकैबाट फोटोमा कैद, भिडियोमा कैद गरिरहनु भएको छ। सुमनजी, यतिखेर हाम्रो गाडीमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि देखाइदिनु होला। किनकि गाडीमा हल्का हल्का अँधेरोले छोइसकेको छ। तथाकथित फोटोमा आफ्नो अनुहार नचिने पनि म यही हो भनेर भोलि गएर चिन्नु होला। हाम्रो सुमन मगर भ्लगमा आउनेछ, तपाईँहरू युट्युबमा सर्च गरेर 8 गते हेर्न सक्नुहुनेछ। निकै नै मौसम पनि निकै नै कुल, एकदम चिसो भइरहेको छ। हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि तिनकन्टे सामुदायिकबाट अवलोकन भ्रमणको लागि भ्रमणमा आएको, निकै नै रमाइलो भइरहेछ सुमनजी।
हामीलाई यसो देखाइदिनु न।
यतिखेर चाहिँ हामी मुस्ताङ जिल्लाको जोमसोमको यो एयरपोर्टमा आइपुगेका छौँ। यतिखेर हामी देख्न सक्छौँ निलगिरी हिमाल निकै नै सितामे देख्न सक्छौँ। लामो समयको यात्रापछि हामी मुस्ताङ जिल्लाको यो जोमसोमको यो एयरपोर्ट नजिकैको यो होटलमा आज हाम्रो बास छ।